दर्शकबिन नमस्कार। आरएसटी खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू समूहमा उपस्थित भइसकेको छु सज्जन भण्डारा भने आज माघ 25 गतेका लेटेस्ट समाचारको साथमा। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा पुगी टिकटकर अंशु वर्मा र मिस पबीले केपी शर्मा ओलीसँग संवाद गरेका छन्। हमासले 16 महिनादेखि कब्जामा राखेको बिपिन जोशीलाई छुटाउनका लागि नेपाल सरकारको तर्फबाट सभामुखले आफ्नो पहल अगाडि बढाएका छन्। मुकुमलुङको संरक्षण र त्यहाँ केबलकार खारेजीका बारेमा आन्दोलनकारीहरूले अझ विशेष विज्ञप्ति जारी गर्दै त्यसमा विधेयक बनाउनका लागि मन्त्रीमण्डलको माग गरेका छन्। दर्शकबिन, आजको हामी यही विषयमा आधारित रहेर भिडियो बनाइरहेका छौँ। अब पुरा समाचार। टिकटकर अंशु वर्मा र मिस पबीले केपी शर्मा ओलीको निजी निवासमा गएर भेट गरेका छन्। त्यहाँ टिकटकमा भइरहेका विकृति र सोसल मिडियामा गर्नुपर्ने सुधार सहितका विभिन्न विषयवस्तुहरूमा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा पुगी मिस पबी र अंशु वर्माले एक भिडियो पनि सार्वजनिक गरेका थिए। उक्त भिडियो केपी शर्मा ओलीको अफिसियल एकाउन्टबाट पनि पब्लिक गरिएको थियो। त्यो छ्यापछ्याप्ती हामीले सामाजिक सञ्जालमा भेट्न सकिन्छ, जसरी उनीहरूबीच छलफल भएको थियो, के गर्दा राम्रो हुन्छ र अझ के गर्दाखेरि चाहिँ सोसल मिडिया एकदम नै बलियो हुन जान्छ भन्ने विषयमा उहाँहरूको भेटवार्ता र उहाँहरूको छलफल भएको थियो। हमासले 16 महिना अगाडिदेखि कब्जामा गरेको बिपिन जोशीलाई रिहा गर्नका लागि सभामुख देवराज घिमिरेले पत्रचार गरेका छन्। अरब संसदलाई सम्बोधन गर्दै देवराज घिमिरेले उक्त कुरालाई ध्यानाकर्षण गराउन पनि अरब सरकारलाई निमन्त्रित गरेका हुन्। बिपिन जोशी सन् 2023 अक्टोबर 7 देखि हमासको कब्जामा थिए। अब थोरै चर्चा गरौँ बिपिन जोशी को हुन् भनेर। कञ्चनपुरका बिपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयका कृषि अध्ययनरत एक छात्र थिए। उनलाई नेपाल सरकार र इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि विज्ञान पढ्नका लागि इजरायल गएका थिए। इजरायलमा 16 जना विद्यार्थी उही सब्जेक्ट अर्थात् कृषि विज्ञान अध्ययन गरिरहेका थिए। उक्त घटनामा परी 10 जनाको निधन भएको थियो र 4 जना गम्भीर घाइते सहित बिपिन जोशी भने पूर्ण रूपमा हमासको कब्जामा परेको खबर त्यही बेला आइसकेको थियो। उक्त समाचारलाई ध्यानाकर्षण गर्दै सभामुख देवराज घिमिरेले हिजो पत्रचार गरेका हुन्। मुकुमलुङको संरक्षण र केबलकार खारेजीको माग गर्दै आन्दोलनकारीहरूले आन्दोलन धेरै समय अगाडिदेखि नै चर्काइरहेको छन्, जसको असर ग्लोबल आइएमई ब्याङ्कलाई सम्म थोरै परेको थियो। तर ग्लोबल आइएमई ब्याङ्कले यो पनि स्पष्ट पारिदिएका छन्, ग्लोबल आइएमई ब्याङ्क कतै पनि भाग्दै छैन, त्यो अझै पनि यहीँ रहन्छ र हाम्रो ब्रान्च अथवा हाम्रो ब्याङ्कबाट खाता खोल्नुभएको व्यक्तिहरू सुरक्षित हिसाबले बस्न सक्नुहुनेछ भन्दै म्यासेज पनि गरिसकेको छ। उक्त मुकुङलुङको संरक्षण र केबलकार खारेजीको बारेमा कुनै पनि नेपाल सरकारले ध्यान नदिएको भन्दै आन्दोलनकारीहरूले जनाइरहेका छन्। केही समय अगाडि भएको एक वार्ता अथवा सहसचिव अन्तर्गतको एक वार्ता भएको थियो। उक्त वार्ताले केही पनि टुङ्गो लाउन नसकेको र अब सहसचिव अन्तर्गतको वार्ता भने आन्दोलनकारीहरूले कताबी नगर्ने भन्दै आइरहेका छन्। अब माघ 27 गते तोकिएको वार्तामा भने मन्त्रीमण्डलसहित अर्थात् मन्त्रीमण्डलका समिति बाहेक हामी वार्ता गर्दैनौँ भन्दै आन्दोलनकारीहरूले आन्दोलन अझै लम्ब्याउन सक्ने बताउँदै आएका छन्। दर्शकबिन, आजको लागि यति नै। माघ 26 गते हामी फेरि पनि भेट्नेछौँ। हाम्रो च्यानलबाट पब्लिक भइरहेको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्दैछ? जाँदा जाँदै 1 लाख सब्सक्राइबर भए पछाडि 50,000 गिभअवे गर्दैछौँ। छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्न भने नबिर्सिनुहोस् ताकि हामीले हालेको भिडियोहरू आइपुगोस्। जय देश, जय नेपाल।